यस्तो तालिम गोष्ठी सभा समारोह जति लिए पनि, जति बस्नु भए पनि, जति यस्तो कार्यक्रम गए पनि जबसम्म भित्र त्यो कुरा छिर्दैन नि तब काम लाग्दैन। र फेरि नयाँ कुरा के पनि पाउनुहुन्न तपाईँहरूले। तपाईँको हिजो बाजे बराजु बुवाहरूले दिनुभएको आशीर्वाद जस्तै मिठा मिठा कुरा मात्र गर्ने हो यहाँ हामी दुई दिन। तर जति मिठो कुरा गरे पनि त्यो जब जीवनमा लागू हुँदैन नि त्यसको कुनै अर्थ रहँदैन कि। अध्यक्षजीले अघि बोल्दै गर्नु हुँदाखेरि यहाँ हाम्रो पालिका अध्यक्षजीले बोल्दै गर्नु हुँदाखेरि कति उत्साहजनक महत्त्वपूर्ण कुरा गर्नुभएको थियो। तर त्यो कुरालाई मनको कानले नसुनेसम्म तनको कानले जति सुने पनि काम लाग्दैन। मनको कानले सुन्यो भने त्यो कहाँसम्म पुग्छ? मनसम्म पुग्छ के। तनको कान त यही दुईटा त हो। यो दुईटाको काम त चस्मा झुन्डाउने मात्र त भयो नि, होइन त अध्यक्षज्यू? अब सुन्नलाई त पुवाल चाहियो, पुवाल चाहियोलाई यत्रो चाहेको सानो पुवालको लागि यत्रो किन चाहियो क्या? यो त काटेर फाले भइगयो नि त, होइन? तर यसको पनि काम रहेछ नि। अब महिलाहरूलाई गहना झुन्डाउनु पर्यो, पुरुषहरूलाई चस्मा झुन्डाउनु पर्यो, होइन? इयरफोन चाहिँ अब त यो पुवालमा घुसार्ने हो क्या अरे, होइन? त्यस कारणले यति सानो पुवाल भए पुग्ने यत्रो कभर गरेर राखेको छ, हेर्नुहोस् त। यसको मतलब चाहिँ चस्मा लगाऊ, गहना लगाऊ, मास्क अल्झाऊ भन्ने होला नि त, होइन? त्यस कारण जे हामीलाई चिजहरू दिएको छ त्यसको पूर्ण प्रयोग गर्नै पर्छ। हातमा पाँचवटा औँला छ भने पाँचैवटा औँलाको काम गर्नु पर्यो, होइन? आँखा छ, आँखाको काम के? भएभरको गर्नु, आँखाले गर्न सक्ने काम गर्नु, नाकले गर्न सक्ने काम गर्नु। सुँघ्न मात्रलाई त पुवाल भए पुग्यो, अघि भने जस्तै सुँघ्न त पुवाल भए पुग्यो नि। यो नाक यति लामो, कोहीको थेप्चे होइन, फेरि नाककै कुरा छ नि हाम्रो समाजमा त। नाक जोगाउनु भन्छ होइन, नाक काट्यो भन्छ, नाकै भाँच्यो भन्छ नि। यो सबै कुरा फेरि इज्जत हो क्या फेरि यो। भनेपछि इज्जत र नाक कति ऊ रहेछ, फेरि समुदाय पनि नाकले चिन्ने क्या। भनेपछि नाकको पुवाल मात्र भएको, यो चाहिँ यो अगाडिको यो डाँडी नभएको भए नाक काट्यो, फल्नाको छोरीले त नाक काट्यो भन्दैन थियो होला नि, होइन? यो भएको भएर भन्यो। अनि अहिले आएर आधुनिक समाजमा के भयो, चस्मा अडाउनलाई कत्रो सजिलो भयो नि त। ठ्याक्क नाकमा अडियो चस्मा बस्यो, आहा आनन्द। त्यसैले गर्दा जे चिज हामीसँग छ त्यो पूर्ण प्रयोग गरौँ, भरिपूर्ण प्रयोग गरौँ, त्यसलाई 100% प्रयोग गरौँ। ल हेर्नुहोस्, मानव जीवनका तीन महत्त्वपूर्ण तत्त्वहरू यहाँहरूले थाहा नभएको कुरा म गर्दिनँ, थाहा भएकै कुरा गर्दैछु आज। अलिकति तपाईँहरूलाई यो दिमागभित्र कहाँ लुकेर बस्या हुन्छ यो कुराहरू, होइन? आमाले भन्नुभएको होला, बुवाले भन्नुभएको होला, पहिला हजुरबाले भन्नुभएको होला, तर लुकेर बसिरहेको छ कि यहाँनिर। किन हामीसँग कति किलोको गिदी छ थाहा छ यहाँहरूलाई? कति किलोको गिदी छ, कति ग्रामको गिदी छ थाहा उनले भन्दा हुन्छ, मैले त जोग्याइ छैन भन्दाखेरि हुनु न, कसले जोग्छ आफ्नो गिदी निकालेर, होइन? ल हाम्रो थाहा हुने सरहरू म्यामहरू जसले भन्दा नि हुन्छ, हाम्रो मानव मान्छेको गिदी कति तौलको होला? हजुर सर, ठुलो मान्छेको धेरै होला। सही हो, उहाँले अब टाउको आकार अनुसारको गिदीको कुरा गर्नुभएको छ।
हुन्छ त्यो।
अब टाउको ठुलो हुनेको धेरै होला भन्ने भयो सरको, होइन? टाउको सानोको कमै होला भन्ने हो। मान्छेको गिदी चाहिँ 1370 ग्रामको हुन्छ है, भनेको करिब करिब 1 किलो 300 ग्राम, 1 किलो 370 ग्राम हुन्छ। 1370 भनेपछि होइन, 1 किलो भनेको 1000 ग्राम होइन सर?
हजुर।
370 भन्ने बेलामा सालाखाला 1.5 किलो भन्छ क्या। 1.5 किलो भनेको 1500 ग्राम हुन्छ काठमाडौँको भाषामा। तैपनि नजिकबाट मूल्याङ्कन गर्दा 1370 नर्मल भन्छ क्या। अझ कोही कोही वैज्ञानिकले के भनिदिएको छ, महिलाको चाहिँ 1200 ग्राम मात्र हुन्छ र, हेर्नु त हेप्या,
भन्नाले फ्याक्ट होला नि।
महिलाको 1200 रे, होइन? सीमा हुन्छ नि हेप्ने पनि, होइन? महिला पुरुष गिदीलाई के थाहा के को महिला को पुरुष, होइन? 1370 पुरुषको 1200 ग्राम महिलाको भनिदिएको छ। यस्तो छ कि बिजोग। समग्रमा मान्छे त एउटै हो नि। त्यसो भन्दैमा नेपालको महिलाहरू कमजोर छ भने होइन। यहाँ महिला नेतृत्वहरू हुनुहुन्छ, हाम्रो देशमा राष्ट्रपति महिला हुनुहुन्थ्यो, होइन? प्रधान सेनापति महिला भइसक्नु भएको छ नेपालमा, के अरे प्रधान चाहिँ नि न्यायाधीश महिला हुनुभएको छ, हाम्रो चाहिँ महिला उपसभामुखहरू हुनुहुन्छ, होइन? यो गिदीको सानो र ठुलो हुनेले मान्छे सफल असफल हुने होइन क्या। त्यसो भन्दा हात्तीको गिदी कति होला त? हात्तीको गिदी 4500 ग्रामदेखि 5000 ग्राम भनेको 5 किलोसम्म हुन्छ हात्तीको। अब हात्तीको गिदी यत्रो ठुलो भएको हिसाबले त हात्ती त पटक पटक राष्ट्रपति हुनुपर्ने हो नि, हुँदैन। गिदी ठुलो हुँदैन, के पनि हुँदैन। गिदी कति चल्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। गिदी कति चल्यो त्यो मान्छेको, गिदी छ चलेको छैन, गिदी छ टिकटक हेर्न मात्र ठिक छ, गिदी छ युट्युब हेर्न मात्र ठिक छ, गिदीले काम गरेन नि त। गिदी दिएको टिकटक युट्युब हेर्न, अर्काको कुरा काट्न, कुरा सुन्न, घाम ताप्न मात्र गिदी दिएको होइन। मर्नु अगाडि हामीले गिदीलाई पनि मर्ने गरी चलाउनु पर्छ। होइन मर्ने दिनमा के हुन्छ? ड्वाङ्ग गिदी फुट्छ, सक्यो सक्यो। गिदीको युजै भएन के। उता तिब्बततिर एउटा भनाइ रहेछ नि, ठुलो ठुलो गुरुहरूको आशीर्वाद नपाएको चाहिँ मान्छेको टाउको चाहिँ गिद्धले खाँदैन अरे कि। त्यहाँ त अब दाउराको अभावमा लास पनि काटेर होइन गिदीलाई के गिद्धलाई खुवाउँदो रहेछ नि त। अब दाउराको अभावमा के हो, अनि गिद्धले चाहिँ त्यो टाउको लाँदैन रे कि। कसको टाउको लाँदैन रे भन्दाखेरि ठुल्ठुलो गुरुहरूको आशीर्वाद नथापेको, त्यो घमण्डले बस्यो नि त यसरी, नझुकेको मान्छेको भन्न खोजेको कि, नझुक्ने मान्छेको टाउको गिद्धले पनि खाँदैन रे भनेको, त्यो चाहिँ एउटा उहाँहरूको भनाइ होला। तर भन्न खोजेको के मात्र भने युज गर, गिदी युज गर भन्न खोजेको कि। गिदी युज गर न, ठुलो मान्छेलाई सम्मान गर, सानोलाई माया गर, आफू सरलाई पनि आफैसँग लैजाऊ, युज गर भने हो नि त है। आजदेखि चाहिँ हामी मसँग 1370 ग्रामको गिदी बोकेर आएर छु। अघि बिहान उठेदेखि अहिलेसम्म त्यही बोकेर बसिरहेको छु भने बुझ्नुहोस् है। अब अहिले घर जाँदा पनि लखर लखर त्यही गिदी बोक्दै जाने हो। आजदेखि होस गर्नुहोस् कि मसँग पनि टाउकोमा गिदी रहेछ। र त्यो गिदी कति रहेछ रहेछ? 1370 ग्राम।
1370 ग्राम।
1.5 किलोको गिदी बोकेर हिँडिरहेको छु, थाहै छैन कि। अब होस गर्नुहोस् है। कति कुरा हामीलाई थाहा हुँदैन नि त, होइन, थाहै हुँदैन। जस्तै हाम्रो कति मान्छेको नि यो अधिकांश मान्छेको यो दायाँ हात र बायाँ हात बराबर हुँदैन नि, होइन, हुँदैन नि त। जस्तै कम्मर नाप्नु पऱ्यो भने घाँटीमा यसो पाइन्ट नाप्छ नि, होइन त सर? अब घाँटी नाप्दा पनि कम्मर ठिक हुँदो रहेछ, थाहै छैन। हाम्रो शरीरको कति यस्ता अङ्गहरू छन् जुन अङ्गहरू नापेपछि त्यो हामीलाई त्यो इन्ची टेप चाहिँदैन कि, होइन? हात दुइटै फराकिलो गर्दाखेरि अब हाम्रो पुरै हाइट बराबर आउँछ भन्छ, हामीलाई थाहै छैन, किनभने हामीले गिदीलाई भरपुर प्रयोग गरेनौँ हामीले। त्यस कारणले तपाईँ हामीसँग धेरै कुरा यस्तो छन् जुन हामीले जान्न बाँकी, बुझ्न बाँकी। जस्तै हाम्रो यो पूर्व खोला गाउँपालिका पनि त यहाँ तपाईँहरू सबैजना सबै ठाउँ पुग्नु त भएको छैन होला नि, चप्पा चप्पा थाहा छैन होला नि त आफ्नै गाउँपालिकाको पनि हो। हाम्रो गिदी पनि त्यस्तै हो, पुरा युज भएकै छैन। मर्ने बेला पड्काउनलाई मात्र बाँकी राखेको छ कि हामीले, मर्ने बेला पड्काउनलाई, पड्काउन बाँकी नराख्नुहोस्। ल हेर्नुहोस्, मानव जीवनको 3 महत्त्वपूर्ण तत्त्व 3S भनेको छु मैले। पहिलो एस चाहिँ सर्भाइभल भन्छ अङ्ग्रेजीमा, त्यो भनेको बाँच्नु, जीवित हुनु। सबभन्दा पहिलो मान्छेले के खोज्छ? बाँच्नु। पछि यसरी भेट हुन पाइन्छ होइन हिन्दूजी, बाँचेपछि बिहा गर्न पाइन्छ, छोरछोरी हुन्छ, बाँचेपछि चुनावमा उठ्न पाइन्छ, अध्यक्ष बन्न पाइन्छ। नम्बर 2 S2 success. बाँचेर मात्र भएन, सफल पनि त हुनु पर्यो आफ्नो क्षेत्रमा। त्यो पनि हेर्नुहोस् है, आफ्नो क्षेत्रमा सफल हुनु पर्यो। तपाईँ जहाँ हुनुहुन्छ, धार्मिक क्षेत्रमा हुनुहुन्छ भने धार्मिक क्षेत्रमा सफल व्यक्ति बन्नुहोस्, राजनीतिमा हुनुहुन्छ राजनीतिमा सफल व्यक्ति बन्नुहोस्, कर्मचारी हुनुहुन्छ भने कर्मचारी क्षेत्रमा सफल, शिक्षण पेसामा हुनुहुन्छ भने शिक्षणमा सफल शिक्षक बन्नुहोस्, सङ्घ संस्था सामाजिक क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ सफल बन्नुहोस्, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सफल राजनीतिज्ञ बन्नुहोस्। अब बाँच्नु मात्र ठुलो कुरा होइन रहेछ। अब चाहिँ अघि चाहिँ बाँच्नै ठुलो कुरा भयो, अब बाँचेर मात्र नहुने रहेछ, जहाँ जुन क्षेत्रमा आबद्ध हुनुहुन्छ त्यो ठाउँमा सफल पनि हुनु पर्यो। आम मान्छेको भिडमा हराउनु भएन कि। जस्तै हामी यहाँ शिक्षक सरहरू म्यामहरू पनि हुनुहुन्छ, म पनि नेपालमा जतिजना शिक्षक छ त्यसको भिडमा एकजना शिक्षक म पनि हुने भनेर गन्तीमा मात्र पर्नु ठुलो कुरा भएन। म र अरू शिक्षकमा फरक के छ? मैले मेरो जीवनबाट शिक्षण पेसाबाट बिदा लिँदै गर्दा मैले के छाप छोडेर जाने र भावी आउँदै गरेको शिक्षकले मबाट के सिकेर शिक्षण पेसामा आउने त? छाप त छोड्नु पर्यो। आज हामी जहिले पनि इतिहासको ठुल्ठुलो मान्छेहरूको नाम किन लिन्छौँ भन्दा उहाँहरूले छाप छोड्नु भएको छ। छाप नछोडेको भए मर्नु त कति मान्छे मऱ्यो मरेन यो धरतीमा, काउन्ट नै छैन। हरेक मिनेटमा यहाँ करिब करिब 200, करिब करिब 300 जना मान्छे जन्मिन्छ भनिन्छ है, 300 जना मान्छे जन्मिन्छ भन्छ हरेक मिनट विश्वभरिमा। मिनटको कुरा गर्दैछु है म, घन्टाको कुरा गर्दै छैन। भनेपछि प्रति सेकेन्ड हामी करिब करिब यहाँ प्रति सेकेन्ड 4 जना मान्छे जन्मिन्छ। हात छेउ गर्दा 4 जना जन्मिन्छ र प्रति सेकेन्ड 2 जना मान्छे मर्छ। हेर्नुहोस् त, जन्मिने र मर्नेको ठेगानै छैन। नमस्कार हजुर, स्वागत छ। जन्मिने र मर्नेको ठेगान छैन यहाँ। त्यसले गर्दाखेरि हामीले त्यो जन्मिने र मर्नेको ठेगान नभएको यो दुनियाँमा त्यस्ता मान्छेको मात्र हामी उदाहरण लिएर बस्छौँ जसले छाप छोडेको छ आफ्नो क्षेत्रमा। त्यसैले हजुरहरूलाई फेरि भने मैले, सबैभन्दा ठुलो कुरा सर्भाइभल, बाँच्नु हो। बाँचेपछि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ सफल हुनु हो। र तेस्रो S3 भनेको भर्खर मैले भनेकै कुरा हो। बाँच्नुभयो, कुनै एउटा क्षेत्रमा आबद्ध हुनुभयो, त्यो क्षेत्रमा सफल हुनुभयो र त्यो सफलतालाई अर्थपूर्ण बनाएर भावी पुस्तालाई ल है यो बाटो ठिक रहेछ, मेरो बाटोमा हिँड भनेर प्रेरणा दिनुभयो। यो ठुलो कुरा। अब हाम्रो नुनबहादुरजी हाम्रो पालिकाको अध्यक्ष हुनुहुन्छ। उहाँले उहाँको कार्यकाल अवधिमा कुन चाहिँ एउटा नयाँ काम गर्ने हो जसले गर्दा भावी आउँदै गरेको अर्को अध्यक्षहरूको लागि बाटो बनोस्, एउटा खालको सन्देश बनोस्, त्यो चाहिँ 3 नम्बरले दिन्छ कि मैले मेरो क्षेत्रमा पाएको सफलता चाहिँ अर्को कोही व्यक्तिले अँगाल्छ भने मात्र म सफल हो। यदि तपाईँले प्राप्त गरेको सफलता कसैले अँगाल्दैन भने अझै केही अधुरो काम बाँकी छ भन्ने बुझिन्छ। यो कामको लागि हामी सबैले प्रयास गर्नुपर्छ है, हामी सबैले प्रयास गर्नुपर्छ। मैले पनि प्रयास गर्नुपर्छ मेरो क्षेत्रमा, म पनि चुप लाएर बसेर हुँदैन। त्यसकारण हजुरहरूले बुझ्नै पर्ने या हामी सबैले बुझ्नुपर्ने जीवनको 3टा महत्त्वपूर्ण तत्त्व भनेको एउटा बाँच्नु। बाँचेपछि तपाईँ जहाँ जहाँ हुनुहुन्छ, तपाईँ अब यदि घरको एउटा गृहिणी मात्र हुनुहुन्छ भने पनि सफल गृहिणी बन्नुहोस् क्या। गृहिणीले गर्नुपर्ने सबै काम इमान्दारीपूर्वक गर्नुहोस्। बच्चा, श्रीमान, परिवार, खानपान सबै हेर्न सक्ने एउटा सफल गृहिणी बन्नुहोस्। व्यवसाय हुनुहुन्छ, सफल व्यवसायी बन्नुहोस्। राजनीतिज्ञ हुनुहुन्छ, सफल राजनीतिज्ञ बन्नुहोस्। ल फेरि पनि मैले भने जीवनको महत्त्वपूर्ण 3 तत्त्वहरूमा survival, success, significance of success.